यो सावर सप फल हो।
हजुर
यसलाई छामी हेर्दाखेरि थोरै गिलो जस्तो भइसकेपछि टिपेर थपक्क खाने।
हजुर।
यसलाई यो औषधिमूलक भनेर मानिएको छ।
एन्टी क्यान्सर प्रपर्टी यसमा हुन्छ भन्ने कुरा हजुरले जुन गर्दै हुनुहुन्छ नि, तपाईँ पनि पीडित हो?
हजुर हजुर, हो।
के भएको थियो तपाईँलाई?
मलाई ब्रेस्ट क्यान्सर भएको हो।
ए, ब्रेस्ट क्यान्सर भएको थियो।
हजुर,
ए, अहिले ट्रिटमेन्ट कस्तो हुँदैछ?
राम्रो हुँदैछ। जस्तै प्रोसेसिङ ट्रिटमेन्ट चाहिँ मेरो सकिसक्यो र पनि यो पनि खाँदैछु मैले एन्टी क्यान्सरको लागि होइन।
हजुर। हजुर।
प्रोसेसिङ ट्रिटमेन्ट सकेर अहिले म केयरमा मात्रै छु।
ए, जे होस्, यसले तपाईँलाई धेरै राम्रो गर्यो।
एकदमै राम्रो गरेको छ।
तपाईँले विभिन्न प्रजातिको बिरुवाहरू भित्र्याउँदै गर्दा नि समाजको प्रतिक्रिया कस्तो पाउनु भएको थियो दाजु?
हजुर, समाजको प्रतिक्रिया त यो पागलै हो भन्थे नि, हो कि। अब अहिले अनुसरण गर्छन्। अब
यो चाहिँ सम्भवतः अब विश्वकै महँगो फलमा पर्छ, हामी खाँदैछौँ है त। दाजु नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो दीनबन्धु पोखरेल, अर्जुनधारा नगरपालिका, वडा नम्बर 9, कालीस्थान, झापा, नेपाल।
हजुर, अहिले यो हामी यो सावर सपको छेउमा छौँ है दाजु।
हजुर।
यसको अलिकति मलाई पहिले उपयोगिता बताइदिनुहोस् न थोरै।
उपयोगिता भन्नाले यो बहुत राम्रो फल हो। यो क्यान्सर निरोधक भनेर भनिन्छ।
हजुर,
अब यो गुगलमा, उसमा, इन्टरनेट आदि सबैतिर अब त्यसै नै भनिन्छ। यो चाहिँ विशेष गरेर यो मलेसियातिर, थाइल्यान्डतिर चाहिँ यसको व्यवसाय खेती गरेको हुन्छ।
मलेसिया थाइल्यान्डतिर।
नेपालमा चाहिँ अब भर्खर भर्खरै भर्खर भर्खरै सुरु गरेको हुनाले यो चाहिँ मैले फलेर खान थालेकै 9-10 वर्ष भयो।
हजुर। हजुर, 10 वर्ष भइसक्यो है।
10 वर्ष अगाडि त कसैले यो सुनेको पनि थिएन, नाम पनि थाहा थिएन। त्यो बेला मैले रोपेर फलाएर खाँदै थिएँ, अहिले पनि छ।
हजुर, यसो फल लागिरहेको रहेछ होइन? हजुर,
अब अहिले चाहिँ मानिसहरूले एक दुईजनाले व्यावसायिक रूपमा खेती गर्न थाल्नु भएको छ।
अहिले चाहिँ तपाईँसँग चाहिँ यो यसको बिरुवा कसरी आयो, कहाँबाट ल्याउनु भयो तपाईँले?
अहिले चाहिँ बुझेर यसको बिरुवा चाहिँ यो झापामा एउटा धेरै पुरानो एउटा ब्रुनाईबाट आएको लाउरेले दाना फल ल्याएको रहेछ। त्यो फलको दानाबाट रोपेर फलेको फलबाट मैले बिउ ल्याएर त्यसरी रोपेर बनाएको थिएँ।
हजुर, त्यसरी ल्याउनु भयो। दाजु कति वर्ष अगाडिको कुरा?
त्यसरी बनाएको थिएँ। यो 10 वर्ष माथि भयो।
10 वर्ष माथि। भनेपछि नेपालमा चाहिँ जस्तो नेपालमा सम्भवतः जस्तो पूर्व क्षेत्रमा तपाईँ नै होला सायद पुरानो,
11-12 वर्ष भयो। पूर्व क्षेत्रमा त्यो मैले ल्याएको एउटा रुख, अनि दोस्रोमा यो, त्योभन्दा त्यो सँगसँगै यो धरानको घोपा क्याम्पमा थियो अरे, मैले त्यहाँ चाहिँ जानिनँ।
त्यो चाहिँ अरेको कुरा आयो।
अरेको कुरा मात्रै, तर मैले देखेको पहिलो एउटा मैले यसको माउबोट र दोस्रो यही मान्छु म चाहिँ, त्यहाँभन्दा अरू मैले भेटेको छुइनँ।
हजुर, अरू भेट्नु भएको छैन।
कसैलाई गफ गरेर पनि हुँदैन, म त्यसलाई चाहिँ काटिदिन्छु।
तपाईँले यो जस्तो अब यसरी यसलाई ल्याउनु भयो नि, पहिले चाहिँ यसको गुणको बारेमा थाहा थियो कि थिएन तपाईँलाई?
हजुर, यसको गुणको बारेमा त त्यति थाहा थिएन, तर मैले फल खाइहेरेँ। म विभिन्न नयाँ फलहरू खोज्ने क्रममा यो फलेको भेटाएपछि भनेको यो खानालाई 1-2 वर्ष धाएर उहाँहरूले त्यो फल दिनुभयो, अनि खाएर मिठो भएपछि अनि ल्याएर रोपेँ र त्यस पछाडि यसको नाम के हो त भनेर सर्च गरेर त्यसको गुणहरू, अब गुणहरू के हो त भनेर सर्च गर्दाखेरि बल्ल भेटेको थिएँ।
जस्तो तपाईँले गुगलमा हेर्नुहुँदा अथवा चाहिँ यसरी अब हुन्छ नि जनजिब्रोबाट सुन्नुहुँदा चाहिँ होइन, यसको वास्तवमा यसले के के काम गर्छ भन्ने अलिकति प्रस्याइदिनुहोस् न थोरै।
हजुर, यसलाई काम चाहिँ के हो भने यो यसमा त्यो क्यान्सर निरोधक चाहिँ यसको पात चिया बनाएर खाँदा अथवा यो त पात त अब यो टाढाको कुरो भयो, खासमा खानु पऱ्यो नि त फलै हो। फल नभएको अभावमा चाहिँ यसको पात खाँदाखेरि हरियो चियाको पत्ती हाले जस्तो गरेर खाँदाखेरि धेरै नै त्यो रोग प्रतिरोधात्मक शक्ति यसले बढाउने हुनाले त्यसरी प्रयोग गरिने हो।
हजुर।
यो
यसलाई जस्तो हरियो पत्ता नै खान उपयुक्त हुन्छ कि अथवा यसलाई चाहिँ हामीले सुकाएर भण्डारण गरेर पनि प्रयोग गर्न सकिन्छ पछिसम्म?
सुकाएर भण्डारण गर्नुभन्दा अलिकति हरियो नै लगाएको चाहिँ त्यसो अझै राम्ररी त्यसको रस आउने हुनाले सम्भावना बढी हुन्छ।
सम्भावना हुन्छ।
सुकाएर खाँदा पनि त्यत्रो आधी उधी त भेट्छ, आउँछ।
जस्तो अब कसैको अब आफ्नो तरिका होला यसलाई खाने होइन, कसैले अब कसरी खानुहुन्छ होला त्यो फरक पाटो रह्यो होइन।
हजुर, फरक पाटो हो।
तपाईँको अनुभवमा चाहिँ हामीले यसलाई बेटर प्रयोग चाहिँ कसरी गर्ने त?
प्रयोग चाहिँ यो भरिसके भेटेदेखि चाहिँ यो हरियै पात थपक्क च्याचुत पारेर मसिनो पारेर टुक्रा पारेर पानीमा हाल्ने, मजाले उमाल्ने, अनि घर घर पिउने, चिया पाराले खाइदिने।
चिया पाराले खाइदिने होइन, गुली प्रयोग गर्ने नगर्ने?
गुलियो प्रयोग नगर्ने,
यसको प्राकृतिक स्वादै ठिक छ होइन।
गुलियो प्रयोग नगर्ने, बरु थोरै नुन राखे केही फरक पर्दैन।
हजुर, तपाईँ यसरी अब नयाँ नयाँ खोज अनुसन्धान होइन, जस्तो अब हाम्रो हावापानीमा के के हुनसक्छ भन्ने कुरामा लागिरहनु भएको छ।
हजुर,
अहिले के छ, जस्तो पछिल्लो चरणमा चाहिँ तपाईँले यो फलाउनु भयो, तपाईँको बोटमा फली पनि रहेछ होइन माथि हेर्दाखेरि, यसलाई जस्तो अहिले पछिल्लो समयमा चाहिँ कतिको डिमान्ड छ, कस्तो डिमान्ड आउन थाल्यो, यसको के हुँदो रहेछ, बजार कस्तो बुझ्नुहुन्छ?
हजुर। डिमान्ड त छ, जनमानसले भर्खर अब युट्युब सिट्युबमा यसो हेरेर चाहिँ भर्खर अब यो फलको बारेमा बुझ्न थाले। मैले त्यो बेला भन्दाखेरि कसैले पत्याउँदै पत्याउँदैन थियो, घरकैले पत्याउने कुरो आउँदैन थियो होइन। र मैले कुरो बुझेरै रोपेको थिएँ, चाहे जसले जे जे भने पनि।
हजुर। हजुर।
अब अहिले आएर त डिमान्ड राम्रै छ, तर मानिसहरूले कस्तो भने अब यसको बिरुवा भनेको मैले यहाँ होलसेल 200 रुपियाँ गोटा बेच्दाखेरि अरूले 500 1000 रुपियाँ बेचिदिन्छन्, त्यो चाहिँ गलत छ।
यसको हजुर।
अब पत्ता मुला यो रुखैको पत्ता हो होइन, व्यावसायिक रूपमा अलिक धेरै रोपेका ठाउँमा चाहिँ नि तपाईँको यो 2 रुपियाँ पत्ता बेच होइन, त्यति यो पुगिहाल्छ नि।
हजुर। हजुर। मजाले।
अब 30, 35, 40 रुपियाँ बेचेर चाहिँ नि मान्छेलाई त्यसरी बुढोक बनाउनु त भएन नि, त्यो त यो त मूर्खता हो क्या त्यो चाहिँ मलाई ठिक लागेको छैन।
एकदमै। यो त यो कस्तो भने जस्तो मानिसलाई एक प्रकारको भ्रम हुने कुराहरू पनि होइन, यसमा चाहिँ धेरै भएको देखियो, सुनियो पनि होइन।
हजुर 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 हजुर।
तपाईँ त्यो भ्रमलाई कसरी चिरिदिनुहुन्छ?
अब भ्रमलाई चिर्नका लागि अब बरु सकिँदैन भने बिरुवा खोजेर रोपौँ होइन, रोपेपछि त फलिहाल्छ, फलेपछि रुख आउँछ, रुख आएपछि पात जति भइहाल्छ।
हजुर, मजाले। हजुर,
यसलाई व्यापकता गरौँ, एउटैलाई चाहिँ नि त्यो मनोमानी गरेर चाहिँ नि जति भनौँ त्यति दाम लिन चाहिँ नदिउँ, यो चाहिँ गलत हो।
त्यसो चाहिँ नगरौँ।
त्यो चाहिँ गलत हो। कसैलाई पनि मार्नु हुँदैन, सबैले गरी खानु पऱ्यो।
बिरुवा यदि काहीँ कसैलाई चाहियो भने तपाईँबाट पनि उपलब्ध हुन्छ नि? के छ सम्भावना छ?
बिरुवा म उपलब्ध गराउन सक्छु, तर 2-4 महिना पछाडि, 2-4 महिना पछाडि।
2-4 महिना पछाडि।
अब यो फलबाट फलेको बिउलाई मैले आधार मानेर बिरुवा बनाउनु पर्ने हुन्छ। पहिला धेरै थियो मकहाँ, आजभन्दा 4-5 वर्ष अगाडि मैले 2000 बिरुवा बनाएको थिएँ, त्यो बुझ्नेले रोपेँ होइन, अब अरूले भर्खर बुझ्दैछन्।
हजुर हजुर।
त्यो बेलामा जनमानसले बुझ्दैन थियो, नर्सरीवालालाई मैले दिन्थेँ, नर्सरीवालालाई उसले सप्लाई गर्थ्यो।
तपाईँ हाम्रो भिडियोमा एउटा चित्त दुखाइ छ हाम्रो दर्शक श्रोताहरूको चाहिँ कस्तो छ भने तपाईँले भिडियो चाहिँ निर्माण गर्नुहुन्छ, सम्पर्क नम्बर चाहिँ राख्नु भएन भन्ने कुरा आएको छ क्या अहिले पछिल्लो चरणमा।
हजुर हजुर। अब यसो सम्पर्क नम्बर राख्दाखेरि अब आफ्नो अरू व्यवसाय गर्ने भ्याइँदैन, कामै गर्ने भ्याइँदैन, अब फोन उठाउँदै ठिक हुन्छ, त्यो भएर पनि अलिकति थोरै लेचाएको चाहिँ त्यो भएर पनि हो।
जस्तो कसैलाई चाहियो भने उहाँले चाहिँ बरु कमेन्टमा आफ्नो नम्बर छोड्नुभयो भने त्यो बरु सहज होला होइन।
त्यसो गर्दा हुन्छ। र पनि
त्यसमा चाहिँ जस्तो हजुरले पनि रिप्लाई दिनुहुन्छ, मैले पनि रिप्लाई दिन्छु।
होइन, र पनि यसो पनि नम्बर राखिदिए हुन्छ। मेरो नम्बर चाहिँ 9842796034।
हजुर, त्यसमा पनि राख्दिनँ।
म फेरि पनि अहिले चाहिँ फेरि पनि म दोहोऱ्याएर भन्छु, 9842796034।
अहिले चाहिँ अनुमति भयो। 96034। दाजु के छ यो हाम्रो फल पाके छ कि छैन होला?
यो फल पाक्नै लागेको छ, लाग्न चाहिँ पाकिगएको खाइहाल्ने चाहिँ भएको छैन, यो 1-2 दिनमा चाहिँ नि पाक्छ टिप्दाखेरि।
एक दुई दिन पाक्छ है।
1-2 दिनमा चाहिँ
अहिले हामी यसलाई चेक गर्छौँ कस्तो छ,
टिपेर हेर्दाखेरि हुन्छ। अब गिलो रहेछ भने हामी काटेर खाउँला पनि, रहेनछ भने 1-2 दिन पछाडि पाक्ने प्रोसेसमा राखौँला।
रहेनछ भने पाक्ने प्रोसेसमा राखौँला। हुन्छ, यसलाई निकाल्नु नि त ल।
ल
ओहो, अप्ठ्यारो चाहिँ अब सिँढी अलि छोटो छोटो भएछ।
होइन, अब यो यस्तै रुख हो, अब चढ्नै पर्यो, अरू विकल्पै छैन।
हजुर, सुरुमा तपाईँले विभिन्न प्रजातिको बिरुवाहरू भित्र्याउँदै गर्दा नि समाजको प्रतिक्रिया कस्तो पाउनु भएको थियो दाजु?
हजुर, समाजको प्रतिक्रिया त यो पागलै हो भन्थे नि, अब के अब अहिले अनुसरण गर्छन्, अब त्यस्तै हो।
हजुर।
तर नेपालीले लाती हुँदो रहेछ, पहिले भन्नलाई मुख छाडी छाडी भन्ने, अब पछि यहाँ आएर जसले जे गरेको छ त्यही अनुसरण गर्ने।
हजुर, बिस्तारै जानु है दाजु।
ल
यो हल्लिएर झर्दैन?
हजुर,
हल्लिएर झर्दैन यो?
यो हल्लिएर त्यसरी गडाङगुडुङ झर्दैन,
हजुर,
अस्ति त कति थियो, अहिले चाहिँ
चान्सै छैन।
अवस्था यो चाहिँ अलिक पहेँलो छ दाजु, यतापट्टि माथिको त्यो ठुलो सम्भावना छ
यहाँ हो त्यो।
यो
होइन नि? यतापट्टि छ ओर,
यो यो
यहाँ ओरपट्टि छ एउटा निकै ठुलो छ।
यो
होइन होइन, यता यता यता
होइन नि, अझै यता यता ओर्लै उता उता उता।
यहाँबाट छेलियो नि त,
त्यहाँदेखि जान सम्भावना हुँदैन होला फेरि। त्यता होइन दाजु, यता हेर्नु त, यतापट्टि।
यता यता यो हाँगामा छ, यता छेउमा।
ओ
यो
त्यो चाहिँ पहेँलो पहेँलो हुँदै रहेछ। अब फेरि यहाँबाट देखाउनु चाहिँ सजिलो छ, त्यहाँ अब गाह्रो त कति गाह्रो भएको होला होइन।
अप्ठ्यारो हुन्छ नि।
ओहो, बिस्तारै दाजु, बिस्तारै बिस्तारै है,
यो त पाकेको जस्तो छ,
पाकेको जस्तो छ।
तर टिप्न चाहिँ निकै गाह्रो। यसलाई तलैबाट अहिले टिपौँला ल,
टिप्नु। ए हुन्छ हुन्छ ल,
जे होला तलैबाट टिपौँला,
हुन्छ।
मसँग छ जुगा।
हजुर, यसले नि दाजु जस्तो एन्टी क्यान्सर प्रपर्टी छ भन्ने कुरा त भइहाल्यो होइन।
हजुर,
तपाईँ रुखमा हुनुहुन्छ अहिले, ओर्लेपछि सोध्छु ल।
तपाईँलाई लाने कुन यो टिपिदिउँ,
ए बिग्रिँदो रहेछ।
यो टिपिदिउँ बहिनी, अस्तिको पाएको
हुन्छ, पाक्छ।
पाको त्यो र अलिक पहेँलो पहेँलो भएको टिप्दिनु ल अर्को चाहिँ।
होइन पाक्छ, यो पनि छिपेको छ नि त।
होइन पाक्छ, पाक्न त
ल अब यो
समाउनु त। ए
तर झार्नु त अप्ठ्यारो हुने।
पाकेको छैन रहेछ यो।
अब अर्को चाहिँ अलिक पहेँलो खालको समाइदिनु त हरि भाइ, समाउनु
काँचै छ। समाउ समाउ समाउ।
चेप्पै सान्नु ल, खस्यो भने बिग्रिन्छ नि फेरि, कमिला छ।
ल यो पहेँलो पहेँलो त हुन थाल्यो रहेछ।
हुँदैछ।
अब अर्को त्यति एउटा लान्नु बहिनी।
होइन ऊ त्यो एउटा टिप्दिनु न त्यही हजुर, त्यही पहेँलो भएको, उही पहेँलो भएको।
कुन यो कुन चाहिँ भन्नु त? त्यो त अहिले खान्छौँ नि त, पाएको छ।
ए हो, अर्को एउटा जुन भए पनि टिप्दिनु न, भइहाल्छ।
त्यो एउटै लानु न हौ,
होइन हौ, अब एउटा दिनु न के, अब मैले भनिहालेँ कि अब एउटा दिनु न, फेरि फेरि आइराख्ने कुरा हुँदैन।
त्यति नै लानु न, त्यति नै लानु, त्यति नै लानु न, अब खाने नै रहँदैन अनि।
जुन भयो भने एउटा दिनु न, जुन भए पनि एउटा दिनु, मैले भनिहालेँ कि जुन भए पनि दिँदा हुन्छ भने।
यो चाहिँ हामी अहिले सावर सप टिपिरहेको छौँ, सावर सपको फल, किनभने तपाईँहरूले सबैजनाले यसको पत्ता चाहिँ देख्नुभएको थियो होइन, तर यो फल चाहिँ अब अहिले प्रत्यक्ष देखाइरहेको छौँ तपाईँलाई।
भने जस्तै थिएन है। तलबाट टिपौँला, छोडिदिनु, तलबाट टिपौँला अहिले
जस्तो विदेशतिर तपाईँले देख्नु पनि भएको छ फल होइन, देख्नुभएको छैन भन्ने कुरा होइन, तर यो चाहिँ कस्तो दाजु उता नझरोस् भुइँमा भनेर?
गर्न पऱ्यो कि। यहाँ चाहिँ भुइँमा नझरोस् भनेर नि, अब पाकेको हुन्छ, माथिबाट चाहिँ नि झर्दाखेरि यो फुटिहाल्छ।
हजुर। ए यो यही टिप्न बनाउनु भएको हो क्या?
होइन, यो त अर्को त चिकु टिप्ने हो, यसलाई यो जोडे, यो जोडेपछि चाहिँ नि त्यो यसलाई टिप्नु अलिक सहज होस् भनेर।
यो बाल्टी जोड्नु भयो नि यो चाहिँ। हजुर। जस्तो दाजु यो सावर सपको पातले नि जस्तो एन्टी क्यान्सर प्रपर्टी त त्यहाँ छँदैछ होइन, अरू के केलाई चाहिँ यसले फाइदा गर्ने रहेछ?
हजुर हजुर हजुर। अब अरूलाई पनि धेरै थोकलाई काम गर्दा यसरी अब सम्पूर्ण जानकारी चाहिँ अलिकति म पनि दिन अलिकति सक्दिनँ होइन,
हजुर हजुर
पक्कै पनि त्यसो निकै थोकै हुनुपर्छ।
अब मेनली इम्युनिटी बुस्ट गर्छ यसले, त्यो इम्युनिटी नै अब सारा बुस्टको लागि भइहाल्यो।
हजुर।
सबै थोकलाई नै काम गरेको हो नि,
त्यो पाकेको छैन भने चाहिँ त्यही लान्छु,
त्यो पाकेको हुनुपर्छ कि मैले पक्रा राम्ररी छाम्नै सकिनँ क्या।
होइन थिएन भने चाहिँ, त्यही त थिएन भने चाहिँ भन्न खोजेको क्या।
यो बोटमा करिबन कति फल्यो दाजु?
त्यो फल्न त फल्छ, काफी फल्छ, फल्छ। अब यसलाई दबाई पानी केही गरिँदैन, अब कि थोरै कमिला समिला लागेको हुन्छ,
थोप्रै नै
हजुर।
त्यसले गर्दाखेरि थोरै
यो जति प्राकृतिक रूपमा फलेको छ त्यति नै छ नि,
त्यति नै हो यो, त्यति नै छ, अरू यसलाई केही गरेको छैन,
यता भाग्नुपर्ने हो।
पर्दैन होला।
ल यो चाहिँ अलिकति अल्गो भएको कारणले पनि यसरी टिपियो यसलाई।
पाकेको छैन भने चाहिँ मेरो, पाकेको छ भने चाहिँ तपाईँहरूको,
ल
पाकेको छैन भने मेरो, पाकेको छ भने तपाईँहरूको।
लो पक्का पाकेको छ,
छैन के हो?
ठ्याक्कै ठ्याक्कै खाने होला भएको छ
पाकेको छ,
है, ठिक्क छ हो बुवाले भने जस्तै।
एकदम पाकेको छ। यो पाकेको।
ल यो खान्छु ल,
एउटा टिप्दिनु न मलाई पनि, एउटा टिप्पको जुन भए पनि टिप्दिनु न एउटा।
आज चाहिँ यहाँ हाम्रो सावर सप टिपाइ हुँदैछ, फल टिपाइ हुँदैछ। अब यसको पात चाहिँ तपाईँ हामी सबैले अब देखेकै हो, खाएकै पनि हो, तर अब यो फल आज
त्यो त साह्रै सानो छ के। ए
हामी यसैलाई टिप्दैछौँ।
यो पहेँलो पहेँलो हुन
हेर्दाखेरि नमस्कार,
बुवा नमस्कार। बुवा हजुरको परिचय दिनुहोस् न।
दामोदर पोखरेल, कार्यस्थानको बसाइ,
हजुर हजुर।
उमेर भने 80 र 3, 83मा हिँडिँदैछ।
83। होइन, बुवासँग मैले अघिल्लो भिडियोमा बुवा र मैले कुराकानी गरेका छौँ होइन, तर कस्तो भने अब यो पछिल्लो चरणमा धेरैजनाले चाहिँ अब भिडियो नहेर्नु भएको पनि हुनसक्छ नि त, उहाँहरूलाई पनि अब बुवाको परिचय त्यही भएर पनि मैले गराएँ। बुवाको हातमा सावर सप फल छ है?
यो सावर सप फल हो।
हजुर
यसलाई छामी हेर्दाखेरि थोरै गिलो जस्तो भइसकेपछि टिपेर थपक्क खाने।
हजुर,
यसलाई यो औषधिमूलक भनेर मानिएको छ।
औषधिजन्य एकदमै। यो बोटमा कति फल्यो बुवा, अनुमान गर्नुभयो बुवाले यसमा कति फल्यो होला यसपालि?
एकछिन
अनुमान त हामीले त्यति लगाउन त भ्याइएन, तर पनि
हजुर,
25देखि घटी फलेका छैनन्।
25देखि घटी फलेन। जस यो अब स्वास्थ्यवर्धक खानेकुरा होइन, अब यो सबैले रोप्दा त हुने नि होइन बुवा, बिरुवा लगेर आफ्नो घर आँगनमा एक एकवटा बिरुवा।
यो बम्बईबाट एकजना भाइले ल्याइदिएको थियो र रोपेको भाइले, छोराले।
हजुर।
अब विदेशबाट मात्रै आएको जस्तो कुरो बुझिन्छ, अहिले त सबैतिर यहीँबाट धेर साह्रो लगेर पनि रोपिराखेका छन्।
अझ व्यापक भए चाहिँ राम्रो हुन्थ्यो, सबैको घरमा एउटा बिरुवा भइदिए पनि
त्यसो भएको राम्रो, सबै कहाँ फलाएर खाएदेखि उचित हो।
उपयोगी, बहुउपयोगी फल रहेछ नि त होइन। हुन्छ बुवा।
क्यान्सरको पनि यो औषधि हो भनेर मानिएको छ।
क्यान्सरको औषधि।
अझै एकजना मानिसले त के भन्यो भनेदेखि क्यान्सर किलर हो यो भनेर भन्छन्।
हजुर, एकजना मानिसले त्यसो पनि भन्नुभयो।
त्यसो भनेर लिएरै गए उनले।
हजुर, होइन, जस्तो उहाँले लानुभयो होइन, जस्तो अब गुगलमा सर्च गर्दा पनि यो चाहिँ धेरै उपयोगी वनस्पति भन्ने कुरा पनि बुझियो होइन।
उनी बिरुवाका योग्य अनुभवी पनि हुन्, यहाँबाट बिरुवा पनि लिएर गए, लिएर पनि गए र यो त एक क्यान्सर किलर हो नि भनेर अरूलाई सुनाउँदै सुनाउँदै गएको मैले बुझेँ।
हजुर, यहाँबाट लिएर पनि जानुभयो। हजुर हजुर, हुन्छ बुवा, यो फल अहिले एकछिनमा खाएर पनि हेर्नुपर्छ ल।
हुन्छ।
हजुर दिदी नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो सुनिता थापा हो, म मेरो घर पाँचथर फिदिम हो।
पाँच फेरिमा। हजुर, यहाँ तपाईँ चाहिँ अब हाम्रो दिनबन्धु दाईकोमा आउनु भएको छ होइन, के को लागि आउनुभएको थियो?
हजुर हजुर। मैले चाहिँ सावर सपको पत्ता र फल लिनुको लागि भनेर आएको, अस्ति पनि लगेँ, अहिले पनि त्यही लिन आएको।
हजुर हजुर, अहिले पनि त्यही लिन आउनुभएको।
हजुर,
तपाईँ जस्तो अब अहिले सावर सप कति समय अगाडिदेखि प्रयोग गरिरहनु भएको छ?
मैले 6 मन्थ, हजुर 6 मन्थ भयो मैले।
6 मन्थ भयो है। हजुर
तर मलाई चाहिँ अब काँचै पात खानुपर्छ, राम्रो काम गर्छ भन्ने चाहिँ थाहा थिएन। मैले चाहिँ ड्राई गरेर खाएको थिएँ, अब चाहिँ काँचै खान्छु।
हजुर, तपाईँलाई यसले केही फाइदा गर्यो?
एकदम राम्रो इम्युनिटी बुस्ट गर्ने काम गर्दो रहेछ। सर्वप्रथम इम्युनिटी हुने बित्तिकै बडीलाई हरेक कुरामा काम गरिहाल्छ।
हजुर, तपाईँले यो प्रयोग गर्नुको खास कारण केही कारण त होला नि?
कारण चाहिँ एन्टी क्यान्सर भनेर चाहिँ मेनली अब यो गुगलदेखि लिएर हरेक कुरामा यो प्रुभ भइसकेको छ नि त।
हजुर
त्यसले गर्दाखेरि देश विदेश जहीँ पनि सावर सपको त एकदमै उ छ नि त, चर्चा छ।
हजुर हजुर हजुर
अनि त्यसमा काम पनि राम्रो गर्छ भनेर त्यही भनेर खाएको। मैले फल खाएको चाहिँ 4-5 चोटि भयो, पात चाहिँ कन्टिन्यू 6 मन्थ भयो।
हजुर, ए पात चाहिँ कन्टिन्यू अहिले यो लाँदै हुनुहुन्छ?
हजुर, पात अहिले पनि यही लाँदैछु।
एक झोला पात ठिक पार्नुभयो, दुईवटा फल।
हजुर, एक झोला पात अनि दुईवटा सावर सप।
हजुर, ए हजुर, जस्तो एन्टी क्यान्सर प्रपर्टी यसमा हुन्छ भन्ने कुरा हजुर जुन गर्दै हुनुहुन्छ नि, तपाईँ पनि पीडित हो?
अस्ति पनि दुइटै लगेको थिएँ यहाँबाट। हजुर हजुर, हो, मलाई ब्रेस्ट क्यान्सर भएको हो।
के भएको थियो तपाईँलाई? ए ब्रेस्ट क्यान्सर भएको थियो।
हजुर,
ए अहिले ट्रिटमेन्ट कस्तो हुँदैछ?
राम्रो हुँदैछ। जस्तै प्रोसेसिङ ट्रिटमेन्ट चाहिँ मेरो सकिसक्यो र पनि यो पनि खाँदैछु मैले एन्टी क्यान्सरको लागि होइन।
हजुर हजुर,
प्रोसेसिङ ट्रिटमेन्ट सकेर अहिले म केयरमा मात्रै छु।
ए जे यसले तपाईँलाई धेरै राम्रो गर्यो।
एकदमै राम्रो गरेको छ मलाई, मलाई मात्रै होइन सबैलाई राम्रो गरेको यो प्रुभ भइसकेको छ।
अब के हजुर, जस्तो अब के छ भने कतिपय मानिसहरूलाई त यो सावर सपको उपयोगिता पनि थाहा हुँदैन होइन, अब कतिले चाहिँ यतिकै हावामा उडाउने पनि गर्नुहुन्छ।
हजुर हजुर, होइन मैले चाहिँ सुनेको छु, जस्तै यसले चाहिँ प्रेसर सुगरहरू जस्तो कुराहरूलाई पनि अरू अरू कुरालाई पनि काम गर्छ।
जस हजुर हजुर
मेनली चाहिँ अब यसले इम्युनिटी बुस्ट गरेपछि त सबै रोगको लागि सपोर्ट भइहाल्यो।
हजुर, सबै रोगको लागि सपोर्ट भयो।
हजुर
हजुर, ए जस्तो पातहरू होइन,
हजुर
बजारमा चाहिँ अब यसको पातहरू होइन एकदमै महँगो भनिन्छ।
हजुर
जस्तो अब यो फल त मैले भनिनँ, अब फलको मूल्य के छ मलाई त्यो थाहा छैन होइन, तर बजारमा यसको पातहरू चाहिँ एकदमै महँगो छ भन्ने कुरा पनि सुन्नमा आएको छ।
हजुर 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 हजुर
तपाईँले यहाँबाट कतिमा प्राप्त गर्नुभयो? अन्तका कुरा छोडिदिउँ।
हजुर, मैले यहाँबाट चाहिँ अहिलेसम्म पैसा तिरेको छुइनँ पातको। अस्तिको चोटि पनि लगेँ, यो चोटि पनि मलाई फ्रीमै दिनुभएको, उहाँले पात बेच्नुहुन्न, बेच्नु भएको छैन, पैसा लिनुभएको छैन पातको।
हजुर, उहाँले बेच्नु भएको छैन, जस उहाँले सामाजिक सेवा गरिरहनु भएको छ।
सामाजिक सेवा गरिराख्नु भएको छ।
हजुर, हुन्छ, अब तपाईँलाई पनि यसले राम्रो गरेको रहेछ।
एकदमै राम्रो गरेको छ।
तपाईँको स्वास्थ्य लाभको कामना मेरो तर्फबाट पनि।
हस्, thank you.
छिट्टै अझ पूर्ण रूपमा रिकभर भएर होइन एकदम स्वस्थ तन्दुरुस्त भएर आफ्नो काममा फर्किनु होला।
हस् हस्, अहिले यहीँ चुथाइमा।
अहिले कहाँ बस्दै हुनुहुन्छ? ए यहीँ नजिकै हुनुहुन्छ।
हजुर, नजिकै छ।
हजुर, हस्, धन्यवाद है
हस् त, thank you.
दाजु। खै एकचोटि
ए यहीँ रहेछ,
यो चाहिँ हेर्नुहोस् है, सावर सप। मैले चाहिँ करिब 9-10 महिना अगाडि पनि एउटा भिडियो राखेको थिएँ, त्यसमा यो फल चाहिँ अब यसरी हातमा राख्ने मौका पनि भएको थिएन, अझ खानेकुरा त परै राखौँ, पातहरू चाहिँ खाइयो होइन। आज चाहिँ हाम्रो यहाँ मेरो दिनबन्धु दाईसँग छु म, र यहाँ आज हामी यो सावर सप अब खाने तयारी गरिरहेछौँ होइन। यो मेरो खुवाइ चाहिँ पहिलोपटक है, किनभने मैले पहिल्यैदेखि खाएको भनेर त्यो अनावश्यक झुटो बोलिरहनु पर्ने जरुरी छैन होइन।
यसलाई काटेर खाउँ न त आज।
यो मेरो ए हुन्छ दाजु, ल यसलाई हामी काटेर खाने आज।
ल।
अब दाजुले सुरु गर्नुभयो। ल यही यो चाहिँ सावर सप हामीले टक्क काट्यौँ। अब वास्तवमा भन्दा चाहिँ नि मलाई खाने तरिका पनि थाहा छैन है फेरि फल चाहिँ।
त्यो तासेर खाने हो,
हजुर
यो त तासिजान्छ।
तासिन्छ नि।
हजुर, ताछिन्छ नि मजाले। ल
खाना ठिक्क भएको छ।
ए ठिकै, दाना चाहिँ यहाँ राख्नु होला।
यो चाहिँ यो फल खाँदा हाम्रो एउटा शर्त छ, फल खानुहोस्,
दाना ल्याउनु।
दाना सुरक्षित राख्नुहोस्। हुन्छ, म एकछिनमा लिन्छु दाजु, अरूलाई दिँदै गर्नु होला। मजाले पाकेको छ दिदी, स्वादिलो छ?
एकदमै ठिक्क
यो ठिक्क छ,
यो ठिक्क छ है,
पाकेको छ।
ठिक्क खाने ल गयो।
यो यतिको भएपछि खाने हो
यत्तिकै। ल यहाँ बुवाले योभन्दा बढी पाक्यो भने चाहिँ
यो यहाँभन्दा बढी पाक्यो भने चाहिँ अलिक अमिलोपना यसमा आउँछ फेरि।
हो,
यहाँ सबैजना अब यहाँ चाहिँ यसलाई खाँदैछौँ।
अमिलोपना।
होइन, बिमारीलाई पनि यो चाहिँ देऊ न।
ल
ल ल त ल
यहाँ यता देखाइदिनु,
ल, ए आमा बिरामी हुनुहुन्छ,
ए ए
बिमारीलाई पनि खाना।
आमालाई पनि यो एकदम अब यो चाहिँ राम्रो चिज भनेर सबैजनाले हामीले चाहिँ यसलाई सबैजनाले
ल
एउटामा त्यो सानोमा त थिएन हौ अस्ति दाना,
खाँदैछौँ होइन।
कुनै कुनै
अब
आधी कुहिएको थियो।
साह्रै सानोमा हुँदैन।
ल बिरामीले नि यसरी मजाले खाँदा हुन्छ।
त्यो ठुलोमा लगभग 70-80 दानासम्म पकाएकोमा।
यो चाहिँ सबैजनालाई काम गर्छ है यसले, सबैजनाले। तपाईँहरूले पनि बजारमा काहीँ अब फल भेट्नुभयो भने फल पनि किनेर अवश्य खानुहोला र चाहिँ फल भेट्नु भएन भने यसको पात कति गुणकारी हुन्छ भन्ने कुरा अब अघि तपाईँले चाहिँ हामीसँग गरिएको कुराकानीको भिडियोहरू हेरिसक्नु भएको छ होइन।
त्यस्तो खेर नफाल्नु।
हुन्छ दाजु, मलाई राखिदिनु, म एकछिनमा खान्छु, तपाईँ खाँदै गर्नु न।
म तपाईँलाई यहाँ ठिक पारिदिन्छु ल।
ल ल, अब मेरो पालो आयो है त। ल यो अब ठ्याक्कै दाजुले धमाधम यसलाई चाहिँ काटिरहनु भएको छ। ल यहाँ सबैजना भएर अघि तपाईँले देख्नुभयो, यहाँ चाहिँ बाहिरबाट आउने दिदीहरूले पनि लिनुभयो, सबैजनाले यो खाँदैछौँ है। अब मेरो पालो। यो चाहिँ सम्भवतः अब विश्वकै महँगो फलमा पर्छ, हामी खाँदैछौँ है त।
के अरे
नुन
यो त नि दाजु मलाई यसको स्वाद एउटा के फलसँग चाहिँ अलिक
पिसेको नुन छैन? पिसेको नुन छैन धेरै?
दाजु यो कुन फलसँग अझ स्वाद मिसिएको जस्तो लाग्यो थाहा छ?
बिरे नुन भन्नु त।
त्यस्तै पाराको
छिटो गर्नु।
बर्डर हुन्छ नि पाहाडमा, अलिक काँचो काँचो खालको, पुरै नपाकेको
बढर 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 जस्तै। अझ यसलाई बिरयानीमा चोबेर खानुपर्छ, पकाउन हामी ल्याउँदैछु।
त्यसरी नै। ल
हिजो मैले जुस बनाएको थिएँ एक भाँडो।
हजुर
यसको चाहिँ के हुन्छ भने यो एउटा दानाले
हजुर,
10जना मानिसहरूलाई पुग्ने जुस बन्छ एउटै दानाले।
एउटा दानाले।
एउटै दानाले। यसो त्यति धेरै बाक्लोपना यो लसापना आउँछ, त्यसमा थोरै भनौँ न आधीभन्दा धेर पानी मिसाउन मिल्छ।
हजुर हजुर
अनि हो यो बिरयानी नुनसँग चोबेर खाने हो भने चाहिँ
हजुर हजुर, ए
दिदीकै
यति स्वादिलो हुन्छ भनेको त खाइहेर्नु त अनि थाहा हुन्छ।
ल, ओहो, एक नम्बर हो, एक नम्बर भयो।
यसलाई खाने नै बिरयानी नुनमा चोबेर स्वादै काइलाको हुन्छ।
हजुर, ए ल,
कहिले
अब यो कसो
यो भगवान्लाई त मेरोमा आधी किलो बिरयानी नुन सक्छु म यहाँ, अनि जहिले सालैपछि।
यो होइन साँच्चै मिठो छ नि त,
एउटा जान त सकै निल्यो, निल्लिदिएको।
यो बढी पाकेपछि फेरि यसमा अमिलोपना आउँछ।
यो बढी पाक्यो भने चाहिँ,
अमिलोपना आउँछ, जति सजिलो।
तर यो एकदम मिठो रहेछ, ठिक्क स्वादिलो नि त।
यो चाहिँ आज तपाईँ सन्जोगमै आइपुग्नु भयो।
मलाई नुन यहाँ हाल्दा हुन्छ यहाँ।
म नभ्याएर के
हजुर,
हिजो दुई तिनवटा पाकेर झरेछ।
हिजै
होइन हिजो र अस्तिको दिन
भात खान हौ जा।
अहिले सानो सानो थियो, दुईवटा झरेछ हिजो, अस्तिको दिन एउटा झरेछ।
हजुर त,
सब जुस बनाएर हिजो
हजुर,
खाइयो। फेरि यतिकै खान अल्छी गर्छ नि त, जुस त एक गिलासमा दिएपछि सरसर पिए
अब यो
फेरि पाक्ने
सकिएको।
हजुर
बित्तिकै खाएन भने अमिलोमा गुलियो, देशी गुलियोमा अमिलो हुन्छ क्या, अमिलोपना भइहाल्छ यसमा।
हजुर,
पाक्ने बित्तिकै खानु।
तर यो मान्छेको बुझाइ है, कम्तीमा यो चाहिँ एउटा घरमा एउटा बिरुवा खोजेर लगेर ठाउँ हुँदा त होइन।
यो यस्तो हुँदो रहेछ सबैभन्दा समस्या चाहिँ नि, मान्छेले मुखले भन्दा अब मैले यहाँ
हजुर, भाउजू अलिकति नुन लगाइदिनु न।
बम्बईदेखि कलकत्तादेखि दिल्लीदेखि कहाँ विदेशदेखि फल ल्याएर रोपेको छु, फलाएको छु होइन।
हजुर,
मैले मुखले भन्दा पत्याउँदैन, उति माथिल्लो अर्को छिमेकीले पत्याउँदैन। जब उसले युट्युबमा हेर्छ, मोबाइलमा हेर्छ, अनि पत्याउँछ, अनि त्यहाँदेखि यहाँ खोज्न आउँछ। यहाँ मेरोमा 15 वर्ष फलेर खाइरहेको हुन्छु 15 वर्ष अगाडिदेखि, उसलाई थाहा हुँदैन, त्यो पत्याउँदैन नि त मुखले भन्दा।
त्यो चाहिँ वास्ता छैन।
अनि त्यस पछाडि यो तपाईँहरूको छ अरे नि भन्ने आउँछ।
नजिकैको छिमेकीहरू पनि।
अनि नेपालीको जाति हो त्यो, कमसेकम भनेको पत्याउनु पर्छ नि त, कसले के भन्यो।
अहिले त डल्लाको 1000 रुपियाँ दिन्थ्यो बहिनीले, अस्ति पनि एउटा पत्ताको पैसा लिनु भएन नि।
अहिले त्यो दामको कुरा नगर्नु न।
त्यसो हो ल, तपाईँलाई कस्तो लाग्यो होइन?
ल, यो एकदम ठिक लाग्यो। तपाईँहरू पनि अब
मेरो प्रतिज्ञा पुरा गरेँ यति बेलादेखि।
तपाईँले पनि सावर सप कहीँ भेट्नुभयो भने खानुहोस् है, एकदम राम्रो छ,
साह्रै साह्रै राम्रो र मिठो फल हो यो, सालै पछि फल्छ, यसमा कुनै दबाई पानी हालिराख्नु पर्दैन र उपयोगी फल हो।
एकदम राम्रो चिज नै
एउटा दाना फुटाउँदा कमसेकम परिवार अघाउँछ,
सबैलाई।
सबै अघाउँछ नि त।
कसैलाई यतिकै खान अल्छी लाग्यो भने जुस बनाएर खाँदा नि भयो,
त्यो अहिले खाइयो त 9जनालाई, 7जना 8जना 9जना अघाइयो त।
खाइयो त। ल।
ल धन्यवाद।